लगभग खै हेरौँ। ओइ ठ्याक्कै मिल्यो, कसम ठ्याक्कै मिल्यो। कसले गेस गरेको, कसले गेस? ओ कसरी मिलायो? कसम कसरी मिलेको है? लु म त सक है।
यो प्लास्टिक खाऊ।
गाइस मैले चाहिँ पहिलोचोटि केक काट्दैछु। Oh my god, oh my god, oh my god. फुल पनि कस्तो दामी।
सधैँ यस्तै खुसी भएको हेर्न पाम साथी।
लु बजाऊ केटी बजाऊ। Happy birthday to you.
भयो उयो।
मलाई पनि तिमीहरूको शाखा सन्तानको मान्छेहरू मिलाइदियो त तिमीहरूको जिन्दगी लास्टै
यो दिदीको घरतिर जान्छ अरे, यो चाहिँ यसको बर्थडे मिल्दैन होइन, किनभने
अनि यो केक जसरी तिमीले ल्याइदियौ होइन,
त्यसरी फिर्ता गर्नु।
धेरै धेरै धन्यवाद। तिमीहरूको बर्थडेमा पनि सँगै भयो भने म पनि कोसिस गर्नेछु। प्लस मेरो युट्युब फ्यामिलीलाई के भन्न चाहन्छु भने धेरै धेरै साथ सपोर्टमा आशीर्वाद दिनु होला गाइसहरू। अनि हजुरहरूको माया साथ सपोर्टले गर्दाखेरि कुनै न कुनै दिन यसरी नै मेरो युट्युब फ्यामिलीलाई पनि मेरो के भन्छ धेरै सब्सक्राइबर पुगेर धेरै माया साथ सपोर्ट पाएपछि यसरी नै केक काटेर खानेछौँ। सम्भवतः नजिकै हुनुहुने साथीहरू पनि आउनुहुनेछ, उनीहरू त स्पेसल्ली आइहाल्छ। यदि त्यस्तो पैसा आउने खालको भयो भने त आइहाल्छ उनीहरू त। धेरै धेरै साथ सपोर्टमा आशीर्वाद दिनु होला भन्दै अब चाहिँ हामी कोक लिन जान्छौँ अनि कोक बजाउँछौँ अनि चटपटे बजाउँछौँ है गाइज। अहिलेसम्म म भोकै छु है गाइज।
कुन गाना हो?
गाइस हामीसँग कोक नभए पनि स्प्राइट रहेको छ।
हामीले ए त मलाई ह्याप्पी बर्थडे भनेर सम्झी मात्र न, त्यहाँभन्दा केही त चाहिँदैन।
कसम नि, कसम कसम भनेको कि तमोरीहरू जुन दिनदेखि भेट्यो नि कसम मेरो लागि एकदम स्पेसल भएको छ क्या कसम भनेको।
ह्याप्पी बर्थडे भनेर मात्र सम्झन।
किनभने नि पहिला स्कुल पढ्दाखेरि हामी बोल्नु त बोलिन्थ्यो होइन, तर त्यस्तो क्लोज पनि भएको थिएनौँ क्या।
साथीहरू पनि थिएन।
थिएनौँ नि त। अब म फेरि अर्कै बुढी मान्छेको टाइपकै थिएँ होइन। अहिले पो
तपाईँ धेरै चञ्चली हुनुहुन्थ्यो, मलाई याद छ स्कुलमा।
त्यसरी उँधो नबोल न, त्यहाँ उयो हुन्छ फेरि गाइजहरूले, साँच्चै हो त।
गार्डहरूले अलिकति लाइक पनि घटाइदिनु हुन्छ होला, तर त्यस्तो नेगेटिभ हुनुहुन्न थियो दिदी। धेरै धेरै पढ्नमा पनि धेरै ट्यालेन्टेड हुनुहुन्थ्यो। सरहरूले खालि जे गर्दा पनि दिदीलाई मात्रै रोज्नुहुन्थ्यो।
वा
अनि के भन्छ नि त्यो स्कुलको सदस्य अध्यक्ष हुँदा पनि दिदी नै हुनुहुन्थ्यो। अनि भन्छ नि त्यो हाउसको क्याप्टेन हुँदा पनि दिदी नै हुनुहुन्थ्यो। मलाई अझै याद छ क्या, म सानो थिएँ र पनि दिदीलाई याद छ।
त्यस्तो खतरा यार म गाइस।
दिदी खतरा अनि खतरा।
ओ मरहरू छिटो खाऊ न, केक खानु या फ्रिजमा लानु पर्ने।
आज उसको बर्थडे हो, सधैँ नै खुसी होस्। यहाँ पर आजले पल्टाउनै पऱ्यो चिप्लेर।
केटीको चाहिँ बर्थडे होइन।
म भन्दैछु नि आजले।
तर जे भए पनि आज बर्थडे चाहिँ एकैदिन परेछ क्या हाम्रो।
हो र तपाईँको पनि ह्याप्पी बर्थडे हो? ह्याप्पी बर्थडे टु you दाइ। आज यो बाटो बाटोमा गाडी पनि रोक्न, त्यो बस पनि रोकेर यस्तै हाँसिराख है, सधैँ त यस्तै नै हाँसेको हेर्न पा।
तनाव कसलाई छैन यार, म जति तनाव भएको त कोही छैन, त्यही पनि म बिन्दास भएर हिँड्ने।
हेर्नुहोस्, आज दिदीको बर्थडे हो। अनि बर्थडेमा के भन्नु त, चटपटे र पानीपुरी खाएर मन र मुख मिठास पारौँ।
मुख मिठा
चटपटे पानीपुरी प्रमिला
त्यसरी होइन, प्रमिला चटपटे पानीपुरी साथमा खुद्रा पसलिया नम्बर चक्का झापा।
झापा। यस्तो रहेछ न कुरो।
यो चाहिँ यो केक बाँड्नलाई हिँड्दैछ, भाइ आउँदैछ।
अहिले आउँदैन हो।
भाइ चाहिँ यहाँ बाटो बनाउने भाइ हो।
यो फ्रिजमा लान आँटेको थियो, त्यही भएर बजेको। Thank you. लु भरे पाउँछ जेठोले अब।
ल भरे घर जानु हेर त बाउलाई।
पनि छैन, केही हराउँदैन, त्यही भएर हामी चाहिँ यता आएको है गाइसहरू।
मलाई पनि देखा न यार। ओ my God, पसिना पसिना भयो यार म त।
Oh my God, पसिना पसिना भयो, पसिना पसिना भयो।
ओए यो तिमीले धोका दियौ भने कसम कट्टा हानिदिन्छु मैले, कट्टा हानिदिन्छु, कट्टा हानिदिन्छु मैले, कट्टा हानिदिन्छु।
हो
गाइस सबैले चाहिँ चटपटे बनाउँदैछ यहाँनिर।
तारा, तिमी कहाँ छौ प्यारा? बजाउन आँटेको, छिटो बजाऊ है।
चटपटे चेस गरौँ यार। चेस
मात्यो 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 मात्यो।
जसले चाहिँ भने नि यसको चटपटे दामी हुन्छ है।
Miss you Tara, miss you Coke. Hello guys, welcome back to my another videos. अनि यो भिडियो चाहिँ खास आज जेठ 2 गते मेरो बर्थडेको दिन खिचेको। अनि आज चाहिँ फेरि पनि मेरो साथीहरू आउनुभएको रहेछ क्या माथि चोकमा। अनि सरप्राइज दिनको लागि आउनुभएको होला सायद। म त्यति बेला चोकमा थिइनँ। अनि फोन गरेर आज आउँछौ कि आउँदैनौ भनेर भन्दै हुनुहुन्छ। अनि मैले चाहिँ आउँछु भनेर भनेको, लु छिटो आउनु भनेर भन्दै थियो साथीले। मैले चाहिँ त्यति बेला चिप्सहरू फुलाउँदै थिएँ, ढिलो भयो गयो। ढिलो भएर म चाहिँ अब आज खाना नखाइ पनि जाँदैछु। अब साथीहरूलाई ढिलो भयो नि त, त्यो पनि पर्खिनु अब कति गाह्रो हुन्छ। त्यही भएर म चाहिँ अब साथीहरूकोमा लाग्दैछु गाइस। साथीहरू को को आउनु भएको छ भनेर चाहिँ मैले गेस गरेको गर्नु चाहिँ यसो भोइस नम्बर पनि मसँग सेभ थिएन। अनि साथीको आवाज सुन्दाखेरि चाहिँ गेस चाहिँ गरेको, तर कतिजना आउनुभएको छ, को को आउनुभएको छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई म देखाउँछु। अन्तिमसम्म हेरेर साथ दिनु होला है त। फाइनल्ली गाइज म चाहिँ अहिले चोक आइपुगेको छु। अनि चोक आइपुगेर मेरो साथीहरूलाई कल गरेको, साथीहरू खै कता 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 गएका छन्, साथीहरू आएको छैन। अहिले फेरि एकछिनमा म यहाँ व्यवस्थापन गरिसकेपछि साथीहरूलाई कल गर्नेछु, साथीहरू कता छ भन्ने। अनि म चाहिँ यहाँ सोचेको थिएँ कि उहाँ स्ट्यान्डमा चाहिँ साथीहरू होला भनेको, त्यहाँ स्ट्यान्डमा रहेनछ क्या साथीहरू। म चाहिँ टक्कसँग यहाँ अब यो किलामा चाहिँ तिर्पल टाङ्छु। तिर्पल टाँगेर चाहिँ ठक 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 सामानहरू काटकुट गरेर साथीहरूलाई फोन गर्छु, साथीहरू कता रहेछ हेर्नुहोस् है त। अब व्यवस्थापन यसरी गर्छु म।
यसरी झार्नुपर्छ गाइसहरू तिर्पल चाहिँ, अनि टिप्दै तन्काउनुपर्छ यसो गरेर पनि। फाइनली गाइस तन्काउने काम पनि सक्यो। अब थोरै भए पनि शीतल त हुन्छ होइन। अनि अब तन्काउने काम सक्यो गाइसहरू। अब म चाहिँ काटकुट गर्दै मेरो साथीहरूलाई खोजिन्छु। फोन गरेको साथीहरूले उठाएन, खोइ कता छ पनि। एकछिनमा पनि शीतल भयो गाइस। अब अगाडि पछाडि म देखाउँछु है त।
यहाँ माथि गएर चाहिँ टक्कसँग यसरी तिर्पल टाँगेको छ। अनि यो चाहिँ विशेष गरी हाम्रो अङ्कलले बनाइदिनु भएको, यो चाहिँ अङ्कलले बाँस गाडिदिनु भएको। Thank you so much uncle. मेरो त अब भनौँ न अङ्कलले धेरै धेरै सपोर्ट गरिराख्नु भएको छ। यदि म यो काम गरेर पछि केही बन्न सकेँ भने त्यसको क्रेडिट चाहिँ म अङ्कललाई नै दिनेछु। अनि यस्तै छ युट्युब फ्यामिली, मेरो दिन दैनिक यसरी नै बितिरहेको छ। ब्लग है ब्लग, सब्सक्राइब है दिदी, सब्सक्राइब। यस्तै छ, तिर्पल टाङ्नु पर्यो। साँच्चै हो। ल ल दिदी, मेरो साथीहरू चाहिँ कहाँ गयो क्या, यहाँ स्ट्यान्डमा छ कि भन्छु, छैन स्ट्यान्डमा पनि कहाँ गए गए क्या मेरो साथीहरू। ए मेरो साथीहरू तिमीहरू कता छौ, आऊ न ए, मलाई झ्याउ लागिसक्यो। कहाँ छन् मेरा साथीहरू? मेरा साथीहरू हराएको सूचना। टक्कसँगलाई चाहिँ तिर्पल टिनिक्कै पारेको छु मैले। गाइज यहाँ लौका पनि छ है, यहाँ लौका पनि बेच्न ल्याएको है, दुईवटा छ लौका चाहिँ टक्कसँगले चाहिँ नि। बस्ने ठाउँ चाहिँ यति सानो मात्र भएको छ। बिस्तारै बिस्तारै अब यदि यही ठाउँमा नै गर्ने हो भने चाहिँ बिस्तारै बिस्तारै अलिकति हुन्छ नि व्यवस्थित गर्नेछु। अहिलेलाई चाहिँ यस्तै छ गाइजहरू, केही राखनदार पनि यस्तै छ गाइज। अब भर्खर आएको, भर्खर अब आइपुगेर यति पाल मात्रै टाँगेको। अब म काम खुइ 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 गर्छु। यहाँ माथि चाहिँ बाटो बन्दैछ है त गाइजहरू।
यहाँ केक लिइसकेको छौँ, त्यसलाई थाहा पनि छैन हामी जाँदैछौँ भनेर।
मेरो नक्सा चाहिँ ननिकाल्नु ल।
किन? हेलो
बेलुका साथी।
हजुर, तर हामी साथीलाई थाहा छैन हामी जाँदैछौँ भनेर। सरपञ्च हामी चाहिँ आइपुग्यौँ, तर उसलाई थाहा छैन हामी आएको। अनि केक यहाँ छ, तर बेकर झोलै कस्तो खालको दियो हौ आम्मामा। अनि त्यो बाटोमा हामी चाहिँ पुग्न लाग्यौँ। को यहाँ पर छे? पक्कै पनि चटपटे बनाउँदैछ जस्तो छ त्यो। के बनाउँदैछ तिमीले? वा पुतली यस्तै भएर आएको रहेछ हौ पर त्यो। त्यसलाई थाहा नै छैन हामी आएको। बिन्दास तरिकाले। सुनको सिक्री लिएर आइज भन्दै थिएँ होइन, तर यसलाई खाने। ए
यिनीहरू म दुधे गएँ, दुधे गएर आएँ, अनि त्यहाँदेखि आएर पहिला फुलाउने कार्यक्रम सकौँ भनेर फुलाउने कार्यक्रम गर्दै गर्दा फोन आयो।
अनि यहाँ
फोन आएपछि बिचरा पर्खिरहेको छ, म खाना नखाइ आएको मान्छे, तिमीहरू कहाँ मुन्ट्यौ?
ल खाना नखाइ आएको अरे। Happy birthday to you.
मरेर खोइ दुईजना मात्र आएको हो। मुन्टेको छ यहाँनिर। मलाई जहिले काम बिगार्छ यो मोरीले, जहिले काम बिगार्छ यार।
जहिले यस्तै हुन्छ। अस्ति
अब मैले सुनको सिक्री ल्याइदिएको है भनेको, अब सुनको सिक्री ल्याइदिएको होला। खै खै लगाइदिउँ त यहाँ।
ए सुनको सिक्री।
ओहो, ऊ चाहिँ हाम्रो गाइजको बहिनी अरे।
हाई।
दिदी आज साह्रै रमाइलो हुन्थ्यो, दिदी चाहिँ आज आएकी रहेनछ।
त्यो नभएर कस्तो रमाइलै हुँदैन
लास्टै रमाइलो नि त्यो, साँच्चै भनेको।
साँच्ची कस्तो आइन क्या त्यो रमाइलो।
मेरो चाहिँ यहाँ यस्तो छ हौ गाइजहरू, भोक भोकै साथीहरूलाई पर्ख्यो। निकाल न छिटो, मलाई हतार भइसक्यो, के खालको हम्काइ बस्छ, निकाल्दैन यार, मर न त अनि।
गर्मी भएर मर्ने बेला भइसक्यो नि। ए नभन्न, आजको दिन त बरु भोलि मर भन्, यो च्यात्दिउँ ल।
ऐ किन ए पहिला कोक लिएर आउँछु अनि उयो गरौँ न त, के के गर्ने? हँ
म कोक सोक चाहिन्न होइन, कोक अहिले भरे ल्याउनु पर्छ।
हो,
भरे ल्याउनु,
अरू केही ल्याउनु पर्छ कि?
केही पर्दैन, केही
पर्छ भने भन, तिम्रो नाममा ल्याउँछु।
पर्दैन, केही पनि ल्याउनु पर्दैन। Happy birthday to you.
Happy birthday to me. ओए
ओइ उयो खोइ,
कसम पहिलोचोटि यो मेरो बर्थडेमा केक चाहिँ, कसम।
हामीले त्यही भएर त लिएर आएको नि, के बाटिन्छ। तर मैले कति वर्ष भएछ भनेर
कति गर्यो तपाईँ? लगभग कति? लगभग खै हेरौँ।
24।
ओइ ठ्याक्कै मिल्यो, कसम कसम ठ्याक्कै मिल्यो। कसले गेस गरेको, कसले गेस? ओ my God, कसरी मिलायो? कसम कसरी मिलेको है? लु म त सक है।
यो प्लास्टिक यो राख्नुपर्छ।
ओ my God, कसम पहिलोचोटि यार यसरी। ओ my God, खोइ खोइ पढौँ गाइज। बिचरा मेरो लागि कति खर्च गर्यो यार। Thank you so much, happy birthday.
अनि हो नि,
साथी। मेरो गाइजहरू लास्टै रमाइलो छ है, तर मलाई अचम्म लाग्यो कसरी मेरो उमेर चाहिँ पत्ता लगायो क्या।
हामी पत्ता लगाइहाल्थ्यौँ, तँलाई किन नभनेको? यसको उमेर कति हो सोध्नलाई गरेको त के पो भने यसले, के पो भनेको थिएँ, खोइ के भनेकी थियो?
उमेरै भन्नुपर्छ र समथिङ के भनेको थियो, अनि हाँसेको इमोजी पठाइदिएको थियो। म त अनि के जिस्केर त्यो फेसबुकमा स्टेटस हाल्नको लागि त होला नि सोचेँ नि त अनि। अनि के ओ my ओ कत्रो के ओए कति खर्च गरेको मोरी अरे यार, तिमीहरूको बर्थडेमा चाहिँ कहाँ म यस्तो गर्न सक्छु अनि।
हामीलाई ह्याप्पी बर्थडे मात्र भन्न, त्यसमै काफी हुन्छ। हामीलाई सम्झी मात्र न, त्यसमै काफी हो हामीलाई।
मा कसम यार साथीहरू, यस्तो यतिकोसम्म पनि हुँदो रहेछ भनेर पहिलो अनुभव भइरहेको छ यार मलाई। कसम
ओइ अर्को खोइ, ओइ त ठ्याक्क 24 हो।
कसम आज म 24 लागेको साँच्चै हो।
Happy birthday to you.
Thank you so much. ए तिम्रो फोनबाट उसले खिचोस् न, म मेरो फोनबाट गर्छु क्या, तेर्सो पारेर ल भन्नु।
ओइ साथी त हो त नि, तेर्सो बनाएर बना ल।
ओ my God,
मेरो फोनलाई गर्मी भयो अरे, भएकै छैन होला भिडियो।
ओइ साथी होस् त यस्तो यार,
कस्तो राखौँ है, कस्तो उयो हो, उयो राखेर हुँदैन, यता राखेर अनि यसलाई यता राखौँ होला नि।
कसम तिम्रै विचार। ओइ म त कस्तो उयो भयो क्या, स्पेसलेस भयो क्या म त, के भन्नु हुन्छ नि मनभित्र कति के के म त भावुक भएँ यार।
आज 24 वर्ष।
बर्थडे गर्ल आज धेरै ह्याप्पी हुनुहुन्छ बर्थडे गर्ल।
म त होइन, म खुसी।
ओइ टिका मुसेर ल्याउँछु भन्दा त कस्तो बिर्सेछु मैले, कति यो के के सोचेर आएको थिएँ बिर्सेछु। अनि आज ऊ चाहिँ बर्थडे गर्ल अनि केक ल्याएको, तर उसलाई हामीले केक लिएर आएको थाहा थिएन, आउँछौँ भन्नेबाट पनि थाहा थिएन होला सायद, यसलाई आउँछौँ भन्ने पनि थाहा थिएन।
पहिलो कुरा त उसको नम्बरै मलाई याद थिएन नि, अस्ति आउँदाखेरि उसको दिदीको नम्बरदेखि कल आएको थियो होइन, भोइस त यसो गेस गर्छु भने चिने चिने जस्तो लागेको थियो,
त्यही पनि मैले तिमी भनेर बोलेँ क्या, उसलाई थाहा पनि, उसलाई थाहा पनि थिएन होला, तँ भन्दा मात्र चिन्थ्यो होला, यसले तिमी भनेर बोले।
कालो आयो है, कालो।
तर मैले तिमी हो भनेर चाहिँ सोचेको थिइनँ है। साँच्चै अस्ति नै आइसकेको थियो होइन, को रूपाहरू पनि अस्ति आइसकेको थियो, नयाँ त नयाँ साथी हुनुपर्छ जस्तो लागेको थियो होइन, फेरि दुई गति सुनको सिक्री लिएर आऊ है भनेको थिएँ, बा ऊ पनि हो कि जस्तो लागिरहेको थियो, फेरि लाग्नु चाहिँ। My God,
ल केक काटो अहिले पग्लिन्छ, चक्कु खै भाइ?
आम्मामा चक्कु त नि।
चक्कु यहीँ होला, यहीँ प्लास्टिकमा छ हौ चक्कु।
ए ओ my God, कसम पहिलोचोटि गाइजहरू, पहिलोचोटि मेरो बर्थडेमा चाहिँ यसरी केक आएको छ। Thank you so much साथी।
Welcome.
तिम्रो बर्थडेमा त म यसरी खर्च गरेर यति राम्रो तरिकाले बर्थडे विस गर्न सक्दिनँ होला, तर पनि ठिकै छ होइन, अब के गर्नु।
यहाँ झिक त के उयो ऊ
जे होस् म गरिब
टेबलमाथि ल्याउनु नि हौ।
टेबलमा ल्याऊँ।
भए पनि मेरो साथीहरू चाहिँ धनी छन् गाइजहरू। अब
आयो, सबै उस्तै हो, सबै उस्तै हो।
सबै उस्तै होइन दिदी?
मेरो साथीहरूले मलाई पनि उकालो अब तान्छ, म चाहिँ घिस्रिँदै घिस्रिँदै उकालो चढ्छु अनि ओ my God, म त
सधैँ त्यतिजना साथी हुनुपर्छ होइन?
होइन मेरो के भन्छ पहिला ल के चाहिँ
फोटो खिचिस् केकको? यो राख्न मिल्दैन यहाँ भुइँमा,
राखेर भिडियो गर्न मिल्दैन?
अन्त
ए हुन्छ नि, हुन्छ हुन्छ।
त्यसो गरौँ अनि स्प्रे खोइ।
कस्तो के यहाँ छ स्प्रे।
अनि यो के भन्छ मेरो बर्थडेमा चाहिँ यस्तो
अस्ति हामीले मोबाइल यहाँ राखेका थियौँ नि, कस्तो मजाले सबजना देखेका थियौँ क्या हामी।
पहिलोचोटि यसरी केक काट्दैछु है गाइज मैले चाहिँ अब। ओ my God, मा कसम साथीहरू यार, आफ्नो त जिन्दगीमा त्यति हुन्छ नि अब त्यस्तो एकदम गरिब क्या हरेक कुरामा, साथीको पनि गरिब, पैसाको पनि गरिब, मनको पनि, मनको चाहिँ धनी, अलिक अलिक धनी।
मनको धनी छ यो, एकदम धनी छ मनको, यो एकदम धनी छ। र के मनको मात्र होइन, धनको पनि धनी छ यो।
कसैले मन पराउनु हुन्छ भने टाप्सी हानिहाल्नु भन्नु गाइज। लु छिटो न हौ, मान्छे आउँछ यार,
धनी चाहिँदैन यार, धनी चाहिँदैन, मनको धनी हुनुपर्छ। धनले केही पनि हुँदैन, मन हुनुपर्छ, मन।
छिटो न, अहिले मान्छे आएर चटपटे भन्न थाल्छ क्या, खाइहाल्नुपर्छ, खाइहाल्नुपर्छ। ओ my God, मा कसम मलाई
ल ल, अब हामी चाहिँ केक काट्न गर्दैछौँ।
हामी चाहिँ अब केक काट्न जाँदैछौँ।
बर्थडे गर्ल यहाँ हुनुहुन्छ, म स्प्रे बोकेको छु, यो विस गर्छे।
बर्थडे गर्ल। मैले चाहिँ स्प्रे ल्याइनँ है।
ठिकै छ त, एउटा त काम भइहाल्छ त।
अगाडि कि पछाडि?
लु गाइज, मैले चाहिँ पहिलोचोटि केक काट्दैछु। Oh my God, oh my God, oh my God, फुल पनि कस्तो दामी।
सधैँ यस्तै खुसी भएको हेर्न पाऊँ।
लु बजाऊ केटी बजाऊ। Happy birthday to you दिदी, ह्याप्पी बर्थडे।
भयो उयो, ओइ गाना चाहिँ ल्याउनु पर्छ क्या हामीले।
भयो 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 भयो।
भयो भयो भयो, धेरै
डान्स।
होस्, गालामा चट्ट डिम्पल होस्।
गाइजहरू हिजो अस्तिसम्म अघि भर्खरसम्म चाहिँ म काली थिएँ होइन गाइजहरू, अहिले चाहिँ म सेतो के भन्छ यसलाई,
नुहाएर स्प्रे लाएर हल्का सेतो हुन्छ।
त्यो स्प्रे होइन, यो के भन्छ, के भन्छ
उयो लेखेको होला त
होइन, यो के भन्छ होइन, के भन्छ यसलाई, ह्याप्पी बर्थडे टु मी के भन्छ, फेयर एन्ड लभली लगाएको, फेयर एन्ड लभली लगाएर यति राम्री भएको गाइज।
स्याम्पूको गाछ।
लु काट्यो ल गाइज,
ओके
अझै छ नि यो स्प्रे, के गर्नु?
छोडिदियो।
अब
Oh my guys,
happy birthday to you साथी।
thank you, thank you so much guys.
भयो ओइ नानी सबै लागेको त्यहाँ। ह्याप्पी बर्थडे टु you. आज तारा नभएर अलिकति कस्तो
कसम तारा भएको कस्तो दामी हुन्छ यार।
रमाइलो।
तारा तिमी छेउ बाङ्गो तारा सम्झिरहेको छु।
I miss you Tara.
Miss you so much Tara, तिमी कहाँ छेउ प्यारी, धेरै धेरै माया सम्झना तिमीलाई पनि। के रे निकाल हातले
चल्छ।
चलेगा।
ठ्याक्कै म 24 वर्ष भनेर चाहिँ कसले गेस गरेको क्या?
मैले गरेको यो पक्कै पछि 24 वर्ष लाग्यो भनेर मैले गरेको।
टाउको चाहिँ त्यहाँ तिम्रो काट्नु भएन है।
ल काट्यो के त।
हल्का हल्का फेरि पनि happy birthday to you.
Thank you, thank you, thank you. ल त प्यारी,
Happy birthday to you.
thank you so much प्यारी।
भयो गालामा धेरै नतल यार, उयो लाग्छ सबै,
मा कसम कति हजार खर्च गर्यो यार, thank you so much.
धेरै भएको छैन हौ।
अब म पनि खाने हो, सानो तिनो खाइँदैन गाइज, हामी त यस्तो। Thank you so much. Miss you Tara, Tara,
होइन, सधैँ हाँसेको देख्न पाऊँ साथी होइन,
thank you so much, तिम्रो आशीर्वाद लागोस् यार प्यारी।
प्रगति होस् उन्नति होस्।
यो सकिने त अरू बेला थोर हुन्थ्यो।
आज बर्थडे गर्ने एकजनाकै भएर होला, अरू बेला धेरै हुन्थ्यो।
हामी बिच बाटोमा जाउँ कि क्या यार, के को थैली बोकेर।
ओ एक दुईवटा केक बोकेर खिचेको फोटो ठिक छ त, रमाइलो भयो होइन।
मा कसम लास्टै म यति खुसी छु होइन, पहिलोचोटि अहिलेसम्म मेरो परिवारबाट काहीँ मेरो साथीभाइबाट अहिलेसम्म केक मलाई आएको छैन क्या कसम, यो पहिलोचोटि हो। त्यही भएर कस्तो भित्रै हुन्छ नि, पहिलोचोटि केक आउँदैछ, मेरो बर्थडे यति स्पेसल बनाइदियो, thank you so much. तिमी बहिनीलाई तारालाई पनि एकदम मिस गरेको छु। यो तिमीहरूको के हुन्छ नि प्लानिङ थियो होइन, उसले मलाई कति वर्ष पुग्यो भनेर सोध्दै थियो, तर मलाई चाहिँ लाग्यो त्यो के भन्छ फोटो लगाएर फेसबुकमा त्यो स्टेटस हाल्नको लागि मात्रै होला भनेर, ए किन चाहियो भनेर इमोजी हाँसेको देखाइराखेको थिएँ, के भन्छ पठाइराखेको थिएँ। तर यस्तो छ भन्ने कसम मैले 1% पनि सोचेको थिइनँ। अस्ति 2 गते आउँछु भन्दाखेरि सुनको सिक्री लिएर आऊ भनेको गाइजहरू सुनको सिक्री ल्याएर उसले आफूले चाहिँ त्यहाँ सुनको सिक्री लगाएर आएको रहेछ। अब अर्को वर्ष त्यो सुनको सिक्री पाऊँ।
अब अहिले मसँग जति सके त्यति गरेँ, अब अर्कोचोटि आउँदा योभन्दा अलिक स्पेसल गर्ने। मलाई त्यही पनि उसको बर्थडे भनेर मलाई अस्ति 2 गते भन्दा त म त जेठ 2 गते त अझै 1 महिना छ होला भन्ने सोचेको थिएँ।
अब असारमा पनि मनाऊँ न त
महिना महिना मनाऊ न त।
यो फोटो
महिना महिनामा मनाउने यसको बर्थडे। अब असार कति गते भयो? 11 गते शनिबार हो।
उसको।
असार, तर बर्थडे मनाइँदैन।
साउन हौ।
ए साउनमा त साउन शनिबार 11 गते हो, तर यसको बर्थडे मनाइँदैन किनभने यो दिदीको घरतिर घुम्न जान्छ अरे, स्पेसल मनाइँदैन।
अब मलाई पनि तिमीहरूको शाखा सन्तानको मान्छेहरू मिलाइदियो त तिमीहरूको जिन्दगी लास्टै रमाइलो लाग्छ क्या मलाई।
यो दिदीको घरतिर जान्छ अरे, यो चाहिँ यसको बर्थडे मिल्दैन होइन, किनभने
अनि यो केक जसरी तिमीले ल्याइदियौ होइन,
त्यसरी फिर्ता गर्नु।
धेरै धेरै धन्यवाद। तिमीहरूको बर्थडेमा पनि सँगै भयो भने म पनि कोसिस गर्नेछु। प्लस मेरो युट्युब फ्यामिलीलाई के भन्न चाहन्छु भने धेरै धेरै साथ सपोर्टमा आशीर्वाद दिनु होला गाइजहरू। अनि हजुरहरूको माया साथ सपोर्टले गर्दाखेरि कुनै न कुनै दिन यसरी नै मेरो युट्युब फ्यामिलीलाई पनि मेरो के भन्छ धेरै सब्सक्राइबर पुगेर धेरै माया साथ सपोर्ट पाएपछि यसरी नै केक काटेर खानेछौँ।
विवेक सर
सम्भवतः नजिकै हुनुहुने साथीहरू पनि आउनुहुनेछ, उनीहरू त स्पेसल्ली आइहाल्छ। यदि त्यस्तो पैसा आउने खालको भयो भने त आइहाल्छ उनीहरू त। धेरै धेरै साथ सपोर्टमा आशीर्वाद दिनु होला भन्दै अब चाहिँ हामी कोक लिन जान्छौँ अनि कोक बजाउँछौँ अनि चटपटे बजाउँछौँ है गाइज। अहिलेसम्म म भोकै छु है गाइज। अहिले कति बजिरहेछ गाइज भन्दा?
अहिले
I don't know.
कति बज्यो गाइज? अहिले हजुरहरूले आफै भनिदिनु कति बज्यो।
2 बज्यो होला, दुई मात्र होइन, धेरै बजेको छ।
कति
अहिले हामी भन्दैछौँ लु अब
अब स्टप गर्नु मिल्दो रहेछ, स्टप गरौँ ल। यसकोमा स्टप गर्नु मिल्दो रहेछ। कोक सोक नले, मैले पैसा खर्च नगर, नगर।
नाइ खानु मन छ, खानु मन छ कि, तर म यस्तै त जात
यो फ्रिजमा हाल्नु मिल्दैन, कसैका फ्रिजमा हाल। अनि यसलाई अहिले नै सक्दिनस् होला, यसलाई त सक्दिनस् नै तैँले यसलाई।
यो म फ्रिजमा पुर्याउन जाऊँ त त्यसो भए, फ्रिजमा पुर्याउन जाऊँ त।
त खाने अलिक केक खान केक होइन,
खानु भए खाउँ न, फेरि तिमी पनि खानु, एक एक ल खानु तिनजनाले, होइन एक एक खाम, एक एक खाम ल।
म धेरै गुलियो खाँदिनँ क्या।
ओए होइन यो फुल पनि कति राम्रो
यो फुल चाहिँ कस्तो राम्रो नि।
ओइ कहाँ बनाएको यो केक? बेङ्गलोर दुधे ठ्याक्कै कहाँ बनाएको?
दुधेमा
राम्रो बनायो त।
कहाँनिर भने नि हामीले अस्ति खाजा खाएनौँ, अस्ति ठ्याक्कै अस्ति हामीले खाजा खाएको त्यो होटलदेखि,
अँ ल त यो पनि खिच न। ए उसको फोन त त्यहाँ परेको छ।
अस्ति हामीले खाजा खाएको होटलदेखि थोरै तलतिर
ए तल चाहिँ
जुन के उयो पो थियो, बेकरी पो थियो त्यहाँ, एनआइसी बेकरी थियो, एनआइसी। खोइ म त बेकरीको नाम नि एनआइसी भने म त ब्याङ्क पो रहेछ भन्दै थिएँ, तर बेकरी नै रहेछ है।
यो नम्बर चाहिँ मैले जोगाएको है गाइस। लु त तिमी पनि खाऊ त। ए एउटा आधी आधी खाऊ न तिमी।
म त्यत्रो खाँदिनँ, आधी आधी खानु, म धेरै खाँदिनँ क्या।
पेपरमा चाहिँ उयो हुन्थ्यो, च्यात्छौ।
पेपर चाहिन्न हो।
माया होस् त यस्तो आधी आधी खाने गाइस हामी।
हेलो, वाउ, कति बडो ह्याप्पी बर्थडे टु you भन्नु साथी, मेरो साथीलाई।
गाइस के खानु के खानु? खाने हो यस्तै भए पनि। सक्यो अब चाहिँ स्प्रे सक्यो।
मुखाभित्र पस्यो।
यो नि त म त के बजाएर नाचौँ? बजार बजाएर नाचौँ।
मलाई अब यस्तै केक जोगाऊ।
के आज पार्टी हुँदैछ। टमेटोको सित्ता आ, टमेटोको सित्ता आ, ऊ टमेटोको सित्ता आ।
गाना चाहिँ गाडीको यो गाडीलाई प्या प्या गाना चाहिँ गानाको प्या प्या पार्ने।
गाडीले प्या, हामीले या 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 या।
कस्तो मेरो ब्लुटुथ लिएर आउनु पर्ने रहेछ, गाना त बज्थ्यो। कुन गाना हो?
के थाहा छैन, गीतै थाहा छैन, गीतै थाहा छैन, हामीलाई केही पनि थाहा छैन।
यिनीहरूलाई पनि दिनु भने खै आउँदैन त, यो पुर्याउनु गइहाल्नु भनेको है। अझ मासु पसलेको दाइ कहाँ जानुभएछ?
यो
कुखुरा लिनु
पानी पिसेको पानी खान्छ।
हेर केटी हो।
गाइस हामीसँग कोक नभए पनि स्प्राइट रहेको छ।
अस्ति हामीले भने।
Thank you so much यार।
एकदम welcome. तँ सधैँ यसरी नै खुसी हो।
चाहिँ कहिले बर्थडे?
मेरो त अब एक वर्ष पछाडि ट्याक्कै।
यति दिन दिएसम्म त म पनि अलिक धनी हुन्छु होला त्यसो भए रातै घर।
त मलाई ह्याप्पी बर्थडे भनेर सम्झी मात्र न, त्यहाँभन्दा केही त चाहिँदैन।
यहाँ कसम नि, कसम कसम भनेको कि तमोरीहरू जुन दिनदेखि भेट्यो नि कसम मेरो लागि एकदम स्पेसल भएको छ क्या, कसम भनेको।
ह्याप्पी बर्थडे भनेर मात्र सम्झन।
किनभने नि पहिला स्कुल पढ्दाखेरि हामी बोल्नु त बोलिन्थ्यो होइन, तर त्यस्तो क्लोज पनि भएको थिएनौँ क्या।
साथी जस्तो नि थिएन।
अँ थिएनौँ नि त। अब म फेरि अर्कै बुढी मान्छेको टाइपकै थिएँ होइन। अहिले पो
तपाईँ धेरै चञ्चली हुनुहुन्थ्यो, मलाई याद छ हौ स्कुलमा पनि।
त्यसरी उँधो नबोल न, त्यहाँ उयो हुन्छ फेरि गाइजहरूले, साँच्चै हो त।
गाइजहरूले अलिकति लाइक पनि घटाइदिनु हुन्छ होला, तर त्यस्तो नेगेटिभ हुनुहुन्न थियो दिदी। धेरै धेरै पढ्नमा पनि धेरै ट्यालेन्टेड हुनुहुन्थ्यो। सरहरूले खालि जे गर्दा पनि दिदीलाई मात्रै रोज्नुहुन्थ्यो।
वा,
अनि के भन्छ नि त्यो स्कुलको सदस्य अध्यक्ष हुँदा पनि दिदी नै हुनुहुन्थ्यो। अनि भन्छ नि त्यो हाउसको क्याप्टेन हुँदा पनि दिदी नै हुनुहुन्थ्यो। मलाई अझै याद छ क्या, म सानो थिएँ र पनि दिदीलाई याद छ।
त्यस्तो खतरा यार म गाइस।
दिदी खतरा अनि खतरा।
मरहरू छिटो खाऊ न, केक खानु या फ्रिजमा लानु पर्ने।
आज उसको बर्थडे हो, सधैँ नै खुसी होस्।
ए मर छिटो मर।
खै दिनु नि त, अनि फ्रिजमा राख्नु जान्छ, अहिले बिग्रिन्छ। भरे मेरो मन बुवालाई पनि लगिदिनु पर्यो यार, मेरो साथीले ल्याइदिएको भनेर।
हो नि त नि।
हेलो गाइस, ला
ल अब हामी चाहिँ उहाँ पर आजले पल्टाउनै पऱ्यो चिप्लेर।
यो केटीको चाहिँ बर्थडे होइन,
म भन्दैछु नि आज यसले के यो पनि राख्ने
एकछिन रोक रोक दाईहरू।
कताको काटेर यताबाट छ। अनि हरन चाहिँ गाना चाहिँ हाम्रो यो हो के।
गाई यो चाहिँ मेरो बुढाको नामको सिन्दुर लगाएको है मैले चाहिँ।
आउच, मेरो टाउको देख्यो कि देखेन? गर्मीले हेर कस्तो भएको छु। मेरो टाउको देख्यो?
देखियो देखियो एकदम
साह्रै राम्रो देखियो, यो त बिहेको गाडी जस्तो देखियो।
यतापट्टि घाम छ।
लु त गाइस केक खाऊँ त।
यो चाहिँ हाम्रो बेको गाडी हुनु पर्थ्यो क्या खासमा भन्नुपर्दा। अनि
लु ह्याप्पी बर्थडे टु you भन्नु मात्र काट्छ नि।
पर्दैन हामीलाई, पर्दैन।
कस्तो पर्दैन भन्नु हौ?
त्यही त अलिअलि अलिक खानुपर्छ नि हौ दाईहरू।
अन्त
यहाँ मैले काटेँ।
कसको बर्थडे चाहिँ?
उसको
होइन मेरो होइन, उनीहरूको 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 उनीहरूको
होइन बर्थडे गर्ल हो
बर्थडे गर्ल हो, सुगर भए पनि केही हुँदैन अलिकति।
आज, अलिकति हल्का खानु।
40 कटे, 40 कटे सुगर लाग्छ, म खाँदिनँ, भाइले खानु खाने।
लिनु छिटो, मैले नत्र कुटाइ खुवाउँछु नि मेरो बर्थडेमा फेरि। मेरो बर्थडे मैले कुटाइ खुवाउँछु नत्र।
ए
Thank you.
रोक अब यसलाई यहाँबाट हालिदिनु,
Stop never the fly.
भयो भयो, पुग्यो हामीलाई, पुग्यो पुग्यो, यहाँ नखाने अरे।
होइन, no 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 no, खानु न हौ।
नखाने अरे छोडिदिनु,
खै अरू चाहिँ कतिजना हुनुहुन्छ? दुईजना मात्रै हो यहाँ छ, पछाडि पनि छ मान्छे।
दुईजना मात्र
तर जे भए पनि आज बर्थडे चाहिँ एकैदिन परेछ क्या हाम्रो।
हो र। तपाईँको पनि बर्थडे हो?
मेरो यहाँ
Happy birthday to you दाइ, ह्याप्पी बर्थडे टु you.
भयो पुग्यो।
ल
अब कतिजना भन्नु न।
पुग्यो बाबु।
पुग्यो अरे।
कहाँ कहाँ बस्ने हो?
खै अरू
यो चटपटे पसल उसको हो?
चटपटे चाउमिन नै हो।
हजुर चटपटे हो।
बाटो बाटो नरोक।
सधैँ अब उसकोमा यहाँ आउनुहुन्छ होला सायद होइन? सधैँ चटपटे खाइदिएर अनि जानु उसकोमा। ल आइज, आज यो बाटो बाटोमा गाडी पनि रोक्न, त्यो बस पनि रोकेर यस्तै हाँसिराख है सधैँ त यस्तै नै हाँसेको हेर्न पा।
तनाव कसलाई छैन यार, म जति तनाव भएको त कोही छैन, त्यही पनि म बिन्दास भएर हिँड्ने।
ओके बाइक रोकेर दिन आँट्यो कि?
होइन उयो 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 बाटो बनाउनेहरूलाई एउटा एउटा दिएर फ्रिजमा खुलिहाल्नु पर्यो।
ओ यहाँ त चटपटे र पानीपुरी खाएर मन र मुख पार्नु हो।
ला यो पनि कमको त रहेनछ यार।
लु भन अब।
के भन्नु बुढा
हेर्नुहोस्, आज दिदीको बर्थडे हो। अनि बर्थडेमा के भन्नु त, चटपटे र पानीपुरी खाएर मन र मुख मिठास पारौँ।
मुख मिठा
चटपटे पानीपुरी
प्रमिला त्यसरी होइन, प्रमिला चटपटे पानीपुरी साथमा खुद्रा पसलिया नम्बर चक्का झापा।
झापा। यस्तो रहेछ नि त कुरो, मलाई चाहिँ भन्न आएन तर पनि दिदीले भनिदिइहाल्नु भयो होइन गाइस। बेलो आइ फुलाउनु पर्दैन।
ओ बेलन कहाँ थियो? ओ बेलन फुटाउनु पर्दैन।
दिदी भाइ आउनु ल, चिन्टु भाइलाई बोलाऊ।
भाइलाई अनि अब यो चाहिँ यो केक बाँड्नलाई हिँड्दैछ, भाइ आउँदैछ।
उयो गाडी चाहिँ अहिले आउँदैन हो।
भाइ चाहिँ यहाँ बाटो बनाउने भाइ हो।
गाडी चलाउनु यो फ्रिजमा लान आँटेको थियो, त्यही भएर पछि। Thank you. लु भरे पाउँछ जेठोले अब।
ल भरे घर जानु हेर त बाउलाई। अब हामी एक दुईवटा फोटो खिचिदिने मान्छे भयो हुन्थ्यो है। केक बोकी बोकी एक दुईवटा तैँले बोकी बोकी तिनजनाको सँगै, अनि चाहिँ फ्रिजमा राख्न लाँदा हुन्थ्यो होला।
उयो भाइलाई खिच्नु भनौँ न, उयो तल गएर आउन त, तल गएर आऊँ, भाइले खिचिदिन्छ। चटपटे दोकान हराउँदैन।
ओए चटपटे पसलमा को बस्छ नि?
ओइ बस्दैन, पैसा छैन, हराउँदैन। यहाँ पनि दिउँ ल उयो आमा छोरालाई।
ल
लु बर्थडे केक आयो। कुन चाहिँ?
डल्ली आयो नि यहाँ होइन, हाम्रो सानो डल्ली हातमा त पोख्छ होला त्यो। सानी डल्ली आउँदैछ यहाँ कुद्दै कुद्दै बिस्तारै। डल्ली कति खुसी भएर आएको राम,
लु अर्को पनि फेरि पक्किनु ल, अर्को अर्को अर्को।
कति ज्ञानी डल्ली, कति बिस्तारै बिस्तारै दुई हातले पक्रे सानो।
लु बिस्तारै जानु ल, बिस्तारै।
बाई डल्ली, बाई। अब हामी चाहिँ केक
गाइस हामी चाहिँ फ्रिजमा राख्न गएको। चटपटे पसलमा पैसा पनि छैन, केही हराउँदैन, त्यही भएर हामी चाहिँ यता आएको है गाइसहरू।
मलाई पनि देखा न यार, कति साह्रो हो।
अह अब तिम्रो पालो रमाइलो गर्ने।
ल मोबाइल पक्र्नु। ओ my God, पसिना पसिना भयो यार म त।
Oh my God, पसिना पसिना भयो।
पसिना पसिना भयो। ओए यो लिची एकदम तातेको अरे, हेरौँ
चोर्न जाउँ न, चोर्न जाउँ लिची,
चौथी होइन कहिले आउने हो थाहा छैन।
हेरेर हेरेर चित्त बुझाम।
चोर्न आउँ न।
ल लिची उँधो अलिक खाँदैन।
लु भरे राति म तिमीहरूलाई कल गर्छु ल, यहाँ कोही नहुँदाखेरि।
ए चोर्न भरे राति कल गर्छु भने मैले किन ल भनेको भने अब बर्थडे पार्टी गर्न आँटी भनेर ल भनेको आत्तिएर भरे त मान्छे नभएको बेला साथी भनेको।
यता आऊ, यता आऊ, अटो आयो। गाइस यो चाहिँ मेरो के भन्छ झन्डै मेरो अटो भने मेरो ठेला राख्ने ठाउँ हो। यो चाहिँ अङ्कल आन्टीको घर हो। अनि यहाँनिर चाहिँ अब मैले टक्कसँग केक राखेको छु। अनि यहाँ भाइ छ होला, भाइलाई दिन्छु। यो उल्टो भयो, बिस्तारै चल्नु छ। अनि भरे अङ्कल आन्टीलाई पनि दिन्छु, अनि घरमा पनि जान्छु।
वाउ,
अब गाइसहरू
पसिना पसिना भयो यार। यसलाई हामीले चाहिँ थाहा नदिकन आएको होइन।
हेलो अनमोल दाजु, सक्दैछौँ हामी।
चप्पल जुत्ता लगायो अरे हामी।
ल केक खाउँ। नाइ त ऊ यहाँ टाँसिरहेछ।
ऊ हो त र त त्यसो भए आउनु।
नाइ त तेरो भाग मैले ए चिसो पानी खाने।
अँ भित्र देखा यो खोलेर।
किन के खाने? हातमा हुन्छ नि त।
घरभित्र भित्र सब आइपुग्यौँ है हामी।
पानी खाने होइन?
अँ
ठ्याक्कै यो केमा राख्नु त?
माथि डिक्कीमा राख्न, फेरि धेरै जम्छ होला डिक्की।
यहाँ
अनि भरे यसरी लानुहुन्छ, अहिलेको कार्टुनमा पर्थ्यो नि।
कार्टुन मिलाइहाल्छु नि भरे चाउचाउ साउचाउका खोलमा भए पनि हालेर।
ला ओइ नअर्ने हो कि त्यो?
त्यो टुक्रा चाहिँ झिक्नु
त्यो निकाल्नु न, त्यो 24 चाहिँ।
केही गाडिदिन्छु ल गाई।
हो, त्यहाँ राख्न एक ठाउँमा सजाउन काम दिन्छ त घरमा रुममा। यति वर्षको बर्थडे भनेर गर्दैछ है कि। यहाँ देखा, उसको बर्थडेमा म नाच्छु।
गाइजहरू बिचरा जुत्ता लगाएर बाहिर भयो, don't mind है।
ओके हामी माइन्ड गर्ने खालको होइन।
ओके ओके,
छैन के दिन सक्नु?
यहाँ देखा बरु। आज भोलि कोही कोहीको बोली चर्कै छ, म बसेको दिलभित्र कि त अर्कै छ।
लु पान चाहिँ खाउँ न छिटो।
पानी खान्छु ल।
गाइज म के आज दिनभर यत्तिकै बसौँ त? ए दामी देखेको रहेछ।
दामी दामी
दामी दामी देखेको। अझै रेकर्ड हुँदैछ?
दामी दामी
डाउनलोड अरे भिडियो हुँदैछ। तिमीलाई
तारा मिसु यार, धेरै धेरै तारा।
दिदी
तिमीलाई कुनै पल नभेट्दा यो मन डराउँछ, यो मन डराउँछ, तिमीलाई कुनै पल नदेख्दा आँखा रसाउँछ, मेरो आँखा रसाउँछ।
कुनै पल जब Let's go.
Okay, come here.
अब हामी के बजाउनु र गाइज, म गरिब छु, अब चटपटे बनाएर खुवाउँछु।
कस्तो त्यो दमकमा भएको भए त ब्लुटुथले यत्रो यत्रो गाँठो त थियो, डरो पर्थ्यो यार। कसैको गाँठे ब्लुटुथ छैन यहाँ, छैन। एकछिन एकछिन भए पनि रमाइलो गर्दा हुन्थ्यो होला है।
हामी आफै गाउने हो, आफै नाच्ने हो।
के भन्दै गाना भयो यसो यसो खै कुन एक्सन गानामा देखाऊँ भनेको त। तिमीले धोका दियौ भने कसम कट्टा हानिदिन्छु, मैले कट्टा हानिदिन्छु, कट्टा हानिदिन्छु, मैले कट्टा हानिदिन्छु।
कसम
आँखा आँखाको के हो यो गाना भन्दा जानु?
आँखा आँखाको गाजल बनाऊ, तिम्रो मायामा पागल बनाऊ, अनि
खै के
माया गरिरहु, माया गरिरहु,
माया गरिरहु, माया गरी।
भोलि मेरो बर्थडे
स्टप गर, स्टप स्टप स्टप। गाइस, सबैले चाहिँ चटपटे बनाउँदैछ यहाँनिर।
तारा तिमी कहाँ छौ प्यारा? तारा तिमी कहाँ छौ प्यारा?
नाच पनि चटपटी बनाएको नाच त।
तिम्रो याद आयो मलाई। हजुर छिटो बजाऊ है।
चटपटे चेस गरौँ है। चेस
मात्यो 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 मात्यो। तिमीहरू कति बहिनी हौ? अब मजाले देखिनँ, पर भिडियोमा हेर्छु ल। अनि
चार बहिनी एक भाइ।
चार बहिनी एक भाइ।
ल मैले चाहिँ यस्तो अरे, चार बहिनी चाहिँ यस्तो अरे।
भाइ कि दाइ?
भाइ छ सानो।
सबभन्दा अन्तिम।
जसले चाहिँ भने नि यसको चटपटे दामी हुन्छ है।
फेरि भन्, फेरि भन्।
चटपटे चाहिँ अलिक मिठो भएन है, पागल। एकचोटि हुन्छ
मा डालुङ्गा।
होइन गाइस, यसको चटपटे एकदम मिठो हुन्छ है। हेर्नु न कलरै कस्तो राम्रो छ।
ए मेमे, ए मेमे,
हावा चलो, हावा हावा।
हावा चल्यो पात हल्ल्यो। Miss you Tara, miss you Coke.
Miss you momo. त के अर्डर गर्ने भन्? एभ्रिथिङ। एउटा एउटा होइन।
सबभन्दा सस्तो यसले ल्याउँछ त।
मुढा छैन, कालो लाग्छ माटो।
होइन ठिकै छ, ठिकै छ।
फोन गर्नुभएको थियो दाइ?
पानी त यहाँ छ कि छैन?
मुढा ल्याउनु बेला भयो।
यहाँनिर
तिमी एउटा एउटा लिएर आऊ, तिमी के ती घर छ, एउटा मुढा लिएर आउनु सक्ने।
मेरो मुढा भए पो।
पर्दैन, पर्दैन मुढा हुन्छ। आऊ लुगा चाहिँ फोहोर नपारौँ है गाइज।
स्प्राइट आयो तर कोकको बोतलमा।
मेरो बिल्ला नहान यार।
अनि के यो कोकको बोतलमा स्प्राइट हालेको होइन त अघि? बिल्ला भन्दैन, बिल्ला भन्दैन, कमेडी भन्छ।
बिल्ला हाना होइन है माछी राम राम। यो पानी कस्तो भने फिल्टरको पानी हो नि त।
पानी घरैबाट लिएर आइस्।
यता अङ्कलहरूकोदेखि घरदेखि ल्यायो भने त एकादेशको कथा भइगयो नि।
खाऊ खाऊ खाऊ। अघि अस्ति मैले एक मिनट फोनमा बोल्दा चटपटे सकेको थियो, त भिडियो गर्दा चटपटे सकेला नि फेरि।
ध्यान गाइस, आजको दिन एकदमै स्पेसल भएको छ। Thank you so much गाइजहरू। तिमीहरूको बर्थडेमा यसरी मैले गर्न सक्दिनँ होला, तर पनि ह्याप्पी बर्थडे भनेर चाहिँ भन्न सक्छु।
जा भने ह्याप्पी बर्थडे मात्र भन्न, त्यति भए भइगयो नि होइन? हामी त आएर तँलाई घाटा लगाइदिएर छौँ है चटपटे खाइदिएर।
सबैजना यस्तै बुझ्ने साथी भइदिएको भए यार म पनि भाग्यमानी हुन्थ्यो होला हौ।
हामी
जति खान्छस् खा, जाने बेलामा पैसा तिरेर जा।
पैसा लिँदिनँ, अस्ति मैले यसलाई पैसा दिएको, आज त म नदी जान्छु, अझै खान्छु भनेर पनि म यसलाई आज नदी जान्छु, अस्ति यसले पैसा लिन।
गाइस, आज दिएन भने यहाँ छ, यहाँ, यहाँ, यहाँसम्म यहाँ, यहाँ, फोकस यता, फोकस यता, यहाँ छ आज, यहाँ, यहाँ।
ए
पैसा दिँदैछ भने।
अनि दुईवटा हातका पनि छ अरे। त्यो चाहिँ तान्तुन।
त्यसो है गाइस, तपाईँलाई के नराम्रो त लाग्दैन नि होइन? मैले त्यति काम गर्दा तपाईँले सपोर्ट गर्नुपर्छ झन्। अर्को तरिकाले यो तरिकाले के भन्छ ज्वाब गर्नुपर्छ नि। आँखा झिमिक माल गायब।
केही छैन, सुनको होइन भन्छु नि म।
ल अब एन्डिङ गरौँ ल गाइसहरू। चटपटी चाहिँ हामी फेरि एकलट खान्छौँ, अरू केही खान नसके पनि। अब आजको मेरो बर्थडेलाई एकदमै स्पेसल बनाइदियो। Thank you so much, thanks for watching, love you all, bye bye. अब हामी नेक्स्ट ब्लगमा भेट्नेछौँ। जो जति मेरो च्यानलमा हुनुहुन्छ कृपया लाइक कमेन्ट सेयर चाहिँ नगर्नु होला, किनभने सेयर गर्ने खालको भिडियो नहोला होइन नि त, होइन?
छ।
तर सब्सक्राइब भए एकदमै कन्जुसाइ नगरिकन मेरो च्यानल सब्सक्राइब ठोक्यो भने ठोक्यो, नत्र भने मा डालुङ्गा।
एक बार
Thanks for watching, love you, bye bye.
Stop.